रुसी योजनाका लागि मारियोपोल किन अति महत्वपूर्ण छ? युक्रेन विरुद्ध रुसी युद्धमा मारियोपोल सबैभन्दा धेरै बमबारी र क्षति बेहोरेको सहर हो। यो सहर मस्कोका लागि विभिन्न कारणले महत्वपूर्ण मानिएको छ। यो बन्दरगाह सहर रुसका लागि रणनीतिक महत्व ठानिनु र युक्रेनका लागि यहाँ रुसको उपस्थिति हुँदा ठूलो धक्का लाग्नुका पछाडि चार मुख्य कारणहरू रहेका छन्। 1, क्रिमिया र डनबुससँग जोड्ने सडक मार्ग। 2, युक्रेनी अर्थतन्त्र दबाउन। 3, प्रपोगान्डाको अवसर। 4, मनोबल बढाउने माध्यम। भौगोलिक रूपमा नक्साको सानो क्षेत्र मात्रै ओगटेको मारियोपोल क्रिमियाको टापु हुँदै युक्रेनतर्फ अघि बढेको रुसी फौजको बाटोमा खडा छ। त्यसैले सुरुदेखि नै रुसी सेनाले उक्त बन्दरगाह सहरलाई आफ्नो रणनीतिक उद्देश्यसहित निशानामा राखेको छ। बीबीसीका रक्षा संवाददाता फ्र्याङ्क गार्डनरका अनुसार पहिलो कारण मारियोपोलको भूमिबाट रुसले क्रिमिया र डोनबाससँग जोड्ने बाटो पाउन सक्ने भएकाले हो। पूर्वी युक्रेनको डोनबास रुसलाई सहयोग गर्ने युक्रेनी पृथकतावादीहरू बहुल क्षेत्र हो। मारियोपोल नियन्त्रण लिनु भनेको युक्रेनको 80% भन्दा बढी ब्ल्याक सी तटवर्ती रेखा रुसले कब्जा गर्नु हो, जसले युक्रेनको सामुद्रिक व्यापार विच्छेद गर्दै बाँकी विश्वसँग उसलाई थप एक्लो बनाउँछ। 3 सातादेखि रुसी सेनालाई अघि बढ्नबाट रोकेर युक्रेनीहरूले ठूलो संख्यामा रुसी फौजलाई यो क्षेत्रमा व्यस्त राखेका छन्। तर आंकलन गरिए जस्तो छिटो यो सहर कब्जा गर्न नसकेको रुसी फौज मध्ययुगीन घेराबन्दी रणनीतिको 21औं शताब्दीको स्वरूपमा उत्रिएको छ। उनीहरूले मारियोपोलमा अस्त्र, रकेट र क्षेप्यास्त्र प्रहार गरेर ध्वस्त बनाएका छन्। यो सहरका 90% संरचनामा क्षति पुगेको साथै विद्युत, ताजा पानी, खाना र स्वास्थ्य सामग्रीको आपूर्ति समेत बन्द गरिएको छ। रुसले यहाँ मानव सिर्जित मानवीय प्रकोप निम्त्याएको छ र त्यसका लागि आफूले दिएको समय सीमाभित्र आत्मसमर्पण नगरेकोमा युक्रेनलाई दोष दिएको छ। एकजना युक्रेनी सांसदले मारियोपोलवासीलाई रुसले तडपाएर आत्मसमर्पण गराउन खोजेको आरोप लगाएका छन्। युक्रेनले भने एकजना सैनिक बाँकी रहँदासम्म पनि यो सहरको रक्षाका लागि लडिरहने प्रतिज्ञा गरेको छ। रुसी फौजहरू बिस्तारै सहरको केन्द्रीय भागतिर अघि बढेका छन्। शान्ति वार्तामा प्रगति नदेखिएकाले रुसले थप बमबारी बढाउने सम्भावना बढेको छ। यो सहरको प्रतिरक्षामा सशस्त्र नागरिकहरू सहित झण्डै 2 लाख जना खटिएका छन्। रुसले यो सहर पूर्ण नियन्त्रणमा लिन सक्यो भने उसले 6000 फौजलाई यहाँबाट स्थानान्तरण गरेर युक्रेनका अन्य रुसी मोर्चाहरूलाई बलियो बनाउनेछ। मारियोपोल ब्ल्याक सीकै एक क्षेत्र एजोभ सागरको बन्दरगाह भएकाले युक्रेनको अर्थतन्त्रलाई नराम्ररी प्रभावित पार्न सकिने रुसले आंकलन गरेको छ। एजोभ सागरको सबैभन्दा ठूलो बन्दरगाह मात्रै नभएर फलाम र इस्पातको निर्यात क्षेत्र पनि हो। मारियोपोल युक्रेनको मध्यपूर्व र अन्य ठाउँमा इस्पात, कोइला, मकै निर्यात गर्ने सबैभन्दा महत्वपूर्ण क्षेत्र हो। तर रुसले क्रिमियालाई सन् 2014मा गैरकानूनी रूपमा गावे यता यो सहर रुसी सेना र रुस समर्थक पृथकतावादीहरूले सो घोषणा गरेको डोनेस्टक र लुहान्स्कका क्षेत्रबीचमा असहज रूपमा च्यापिएको छ। मारियोपोल गुमाउनु भनेको युक्रेनको अर्थतन्त्रका लागि ठूलो धक्का हुनेछ। मारियोपोल एजोभ सागरबाट नामकरण गरिएको युक्रेनको मिलिसिया एजोभ ब्रिगेडको गृहनगर हो। मारियोपोलमा एजोभ ब्रिगेड नामक युक्रेनी लडाकुहरूको समूह छ। उक्त समूहमा उग्र दक्षिणपन्थी अतिवादी र नवनाजीहरू छन्। युक्रेनी लडाकु समूहमा उक्त समूह निकै सानो भए पनि रुसले युक्रेनमा नवनाजीहरू रहेको भनेर प्रचार गरेको छ। मारियोपोलमा विजय हात पार्न सके मस्कोले आफ्नो सैन्य कारबाहीबाट नवनाजीलाई दमन गर्न सकिएको भनेर व्यापक प्रचार गर्न सक्छ। युद्ध लड्न पठाएका आफ्ना युवा फौजले देशलाई नवनाजीहरूको छिमेकी हुनबाट जोगाएको प्रचार आफ्नो देशमा गर्नेछ। यदि एजोभ ब्रिगेडका योद्धाहरू उल्लेख्य संख्यामा जीवित नियन्त्रणमा लिन रुस सफल भए उसले रुसका सरकारी मिडियाहरूमा उनीहरूलाई देखाउनेछ। यो उसले चलाइरहेको सूचनाको लडाईँमा युक्रेनको सरकारलाई बदनाम गर्ने महत्वपूर्ण हतियार हुनेछ। मारियोपोलमा रुसले युक्रेनलाई परास्त गरे दुवै पक्ष आफ्नो मनोवैज्ञानिक प्रभाव पर्ने देखिन्छ। मारियोपोल रुसले जित हात पार्न सक्यो भने आफ्नो फौजले लक्ष्य हासिल गरिरहेको प्रचार गर्न क्रेमलिनलाई सहयोग पुग्नेछ। रुसले सरकारी संचार माध्यमबाट युक्रेनलाई आफ्नो सैन्य कारवाहीको उद्देश्य पूरा भएको दावी गर्न सक्छ। उनी युक्रेनको ब्ल्याक सी तटीय क्षेत्रलाई नोभोरुसिया अर्थात् 18औं शताब्दीमा रुसी साम्राज्य भूभागको रूपमा हेर्नेछ।
यो युद्धलाई व्यक्तिगत ठानेका पुटिनका लागि यसले ऐतिहासिक महत्व राख्छ। उसले युक्रेनको ब्ल्याक सीसँगको तटवर्ती क्षेत्र ऐतिहासिक रूपमा 18 शताब्दीको रुसी साम्राज्यमा पर्ने भन्दै रुसको दावी गर्दै आएका छन्। उनले किएभमा पश्चिम समर्थित सरकारको अत्याचारलाई रुसीहरूलाई बचाउने अवधारणा बिउताउन चाहेका छन्। पुटिनको उक्त लक्ष्य हासिल गर्ने बाटोमा मारियोपोल उभिएको छ। तर युक्रेनीहरूका लागि मारियोपोल गुमाउनु ठूलो धक्का हो। यसको प्रभाव उसको सेना र अर्थतन्त्रमा मात्र सीमित नरहेर देशको रक्षाका लागि लागिरहेका महिला र पुरुषहरूको मनोबलमा पनि पर्नेछ। मारियोपोल खेर्सन पछि रुसी नियन्त्रणमा पुग्ने पहिलो मुख्य सहर हुनेछ। खेर्सन युक्रेनका लागि मारियोपोलको तुलनामा धेरै कम रणनीतिक महत्वको सहर हो।